विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई a plus b whole square भनेको कति हुन्छ, यो के हो भन्ने कुरा थाहा छ। A plus b whole square equal to कति हुन्छ भन्ने कुरा त दिमागमा आइसक्यो होला, a square plus 2ab plus b square भन्ने। तर यो चाहिँ कहाँ प्रयोग हुन्छ, यो कसरी आयो भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। त्यसैले आज म यसको प्रयोग कहाँ हुन्छ र यो कसरी आयो भन्ने कुरा बुझाउन गइरहेको छु। यहाँ हेर्नुस्, यो एउटा कोठा हो। यो कोठा वर्गाकार कोठा हो र यो कोठामा मैले यो कार्पेट ओछ्याउनको लागि भनेर यहाँ कार्पेट एउटा यस्तो टुक्रा कार्पेटहरू सबै एउटै खालका छैनन्, टुक्रा कार्पेटहरूले यो कोठामा ओछ्याउन चाहेको छु भुइँमा। यहाँ यो एउटा निलो कार्पेट देख्न सक्नुहुन्छ। त्यस्तै अर्को कार्पेट पनि छ यहाँ, यो येल्लो कलरको पहेँलो कलरको कार्पेट छ। त्यस्तै अर्को त्यस्तो कार्पेट चाहिँ दुईटा छ। त्यस्तै अर्को चाहिँ छ यहाँ सानो टुक्रा। यो टुक्राहरू जोडेर मैले यो कोठामा भर्न लागेको छु। अब हेर्नुहोस् है त, यो कोठाको भुइँ छ र यो कोठाको भुइँमा मैले यहाँ यसरी देखाएँ भुइँलाई। यो भुइँमा मैले यसरी पहिला यो निलो कार्पेट ओछ्याएँ है। तर मैले यो कार्पेटको लम्बाइ र चौडाइ कति छ भन्ने कुरा नाप्दै नापिनँ कि। लम्बाइ चौडाइ अब यहाँ कति मिटर, कति सेन्टिमिटर, कति फिट, कति इन्च मलाई यो केही पनि नाप्दै नापिनँ। तर यति चाहिँ नापेँ कि यहाँदेखि यहाँसम्म जति छ, यहाँदेखि यहाँसम्म पनि त्यति नै छ। यो चारवटै पाटाहरू बराबर छन् अथवा वर्गाकार छन् भन्ने चाहिँ मैले नापेँ भन्नाले इन्च, मिटर, सेन्टिमिटर यस्तोमा ननापे पनि यसरी चाहिँ नापेँ है। त्यसैले यहाँदेखि यहाँसम्मको लम्बाइ मैले अन्दाज भन्नाले यसलाई मैले एउटा चललाई माने, यो जे पनि हुनसक्छ, जति नै हुनसक्छ, त्यसैले यसलाई ए माने मैले। त्यस्तै अब यता पनि बराबरै छ, बराबरै भएपछि त यो पनि यसको लम्बाइ पनि कति हुने भयो त, ए नै हुने भयो। अब दुईटा यो लम्बाइतर्फ पनि ए, चौडाइतर्फ पनि ए, सबैतिर ए भएपछि यो वर्गाकार भयो र यसको क्षेत्रफल कति हुने भयो, A into A, A square वर्ग एकाइ हुने भयो है त। त्यसपछि अब मैले अर्को टुक्रालाई यो साइडमा राखेँ। हेर्नुहोस्, यो कोठा यो साइडमा राखेपछि फेरि यो पनि नापेको छैन नि त मैले त। अब यो ननापेको भन्नाले अब यसलाई मैले चाहिँ यति यहाँदेखि यहाँसम्मको फेरि छुट्टै छ, यो ए जति चाहिँ होइन, त्योभन्दा थोरै छ, तर यो कति छ भनेर नापिनँ। फेरि यसलाई मैले नाम दिएँ, यसको नाप चाहिँ बी एकाइ छ भनेर माने। अब त्यसपछि यतापट्टि ए एकाइ भएपछि अब यो साइड त के हुने भयो, यसको येल्लो जतिको पहेँलोको यो भाग जति चाहिँ कति हुने भयो त, यति भाग यो ए नै हुने भयो, यो ए भयो, यो ए भयो, यो पनि ए एकाइ नै हुने भयो। अब त्यसपछि यसले ओगटेको क्षेत्रफल, यसले कति ठाउँ ओगट्यो त, यो ए इन्टु बी गर्दाखेरि एबी, यसले एबी वर्ग एकाइ ठाउँ ओगट्यो। त्यस्तै हेर्नुहोस्, अब हामीसँग दुईवटा टुक्रा बाँकी छ। त्यो दुईवटा टुक्रा अब एउटालाई यता एउटा यता राख्नु पर्ला भनेर सोचेँ मैले र यसरी राखेँ पनि। त्यो अहिलेको दोस्रो टुक्रालाई यसरी राखेँ। यसरी राख्दाखेरि अब यो बी भयो, यता पनि यो साइडमा पनि बी नै हुने भयो। अब अर्को यो साइड के हुने भयो त, यो ए, यो ए, यो पनि ए भएपछि यो पनि यति पनि ए नै हुने भयो। अब त्यस्तै गरेर अब यो येल्लो कलरको कार्पेटको टुक्रा यो एबी वर्ग एकाइ भएपछि त यहाँ नि के हुने भयो, यसको पनि एबी नै हुने भयो, ए इन्टु बी एबी नै हुने भयो। बाँकी रह्यो यति। अब यहाँनिर मैले यो हरियो कलरकोलाई राख्ने। अब यो बी, यो बी, यो पनि बी हुने भयो, यो बी, यो बी, सबै बी नै हुने भयो। हेर्नुहोस् है त, अब यो भाग, यो तल्लो भाग पनि बी नै भयो। अब यसको बी, बी सबैतिर बी भएपछि बी इन्टु बी यसको क्षेत्रफल बी स्क्वायर वर्ग एकाइ भयो। त्यस्तै गरेर यसको क्षेत्रफल अब हेरौँ है त, यसको क्षेत्रफल यो भुइँले कति ठाउँ ओगट्यो त भनेर हेर्नको लागि यति यो निलो जतिको क्षेत्रफल भनेको ए स्क्वायर हो।
चारवटा टुक्रालाई जोडौँ। यहाँ ए स्क्वायर यो निलोको भयो, अब यो एबी यो पहेँलोको भयो, अब यो पहेँलो फेरि एबी नै भयो, यसलाई पनि जोडौँ। अनि यो फेरि बी स्क्वायर छ, यसलाई पनि जोडौँ। अब यो सबै जम्मा गर्दाखेरि के भयो त? यो पहेँलो त दुईटा छ नि त, त्यो भएर के हुने भयो? यो ए स्क्वायर नै छ, यो एबी एबीले टु एबी भयो, त्यस्तै यो बी स्क्वायर भयो। यसको क्षेत्रफल यति आयो यो टुक्रा टुक्रा जोड्दाखेरि है। अब यहाँदेखि यहाँसम्मको हेरौँ त कति छ यसको लम्बाइ। अब यदि यो 7 मिटर भएको भए र यो 2 मिटर भएको भए कोठाको क्षेत्र लम्बाइ एकातर्फको लम्बाइ 9 मिटर हुन्छ। यदि यो 10 मिटर छ, यो 3 मिटर छ भने 13 मिटर हुन्छ। तर हामीलाई थाहा छैन कि अब यो ए छ, ए एकाइ छ, यो बी एकाइ छ, त्यसो भएपछि के हुने भयो त? यो ए प्लस बी हुने भयो यसको लम्बाइ है। अब यता पनि ए प्लस बी हुने भयो, यता पनि ए प्लस बी नै हुने भयो। त्यसो भएपछि हामीले एउटा कुरा के अघि पनि गर्दै आएका थियौँ भने क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ हो, area equal to L into B भनेर धेरै पढिसकेका छौँ है। अब यहाँ पनि त्यही गरौँ। लम्बाइमा के छ त? ए प्लस बी छ। फेरि त्यस्तै यो कोठाको टोटलतिर जाँदाखेरि जम्मा चौडाइ कति छ त? त्यो पनि ए प्लस बी नै छ। वर्गको त अझै यहाँ के हुन्छ? एल इन्टु एल नै हुन्छ, एल इन्टु एल लेख्दा पनि हुन्छ है। यो A plus B into A plus B आयो दुईटा, त्यो भने के हुन्छ त? A plus B whole square हुन्छ। अघि हामी यो टुक्रा टुक्रा जोड्दाखेरि A square plus two A plus B square आयो। अनि यो छेउको एकैचोटि हामीले कोठालाई मात्रै हेर्दाखेरि के आयो त? यो कोठाको यो लम्बाइ चौडालाई मात्रै हेरेर गर्दाखेरि के आयो त? ए प्लस बीको होल स्क्वायर आयो। आखिर यो क्षेत्रफल त कोठाकै हो नि, त्यसैले यो र यो भनेको ए प्लस बी स्क्वायर र A plus B whole square र A square plus two AB plus B square के हुने भयो त? अब बराबर हुने भयो। यसरी A plus B square equal to A square plus two AB plus B square ल्याउन सकिन्छ। हामीले यो भनेको क्षेत्रफल पत्ता लगाउनलाई, क्षेत्रफल सम्बन्धी समस्याहरू हल गर्नको लागि यो चाहिँ प्रयोग गर्न सकिन्छ। अहिलेसम्म हेरिदिनुको भएकोमा धन्यवाद।